लाखौँ लाखौँको सहयोग उहाँले गर्नुभयो यहाँ। त्यसै बनेको छैन यो औषधि। यस्तो औषधि पाउँदा हामी साह्रै खुसी छौँ। लाखौँ औषधि यसै ल्याएर बाँड्नु जो कोहीले सक्दैन है।
आएको छैन अहिले यहाँ भर्खर यसो हाम्रो दृष्टिले हेर्दाखेरि यहाँ हजुरले अहिले बाँडेकै औषधि हामीले हिसाब गऱ्यौँ भने 1 लाख 1.5 लाखले पाउने हिसाब किताब छैन। यो कसरी कहाँबाट आएछ, के भएको छ? भोलि यसै गरी सधैँ सबले पुग्दै गए त केही हुँदैन थियो। यसमा विकल्प केही भएर हुने र अनि अर्को कुरो निःशुल्क हुँदाखेरि अब अलिकति पैसा नतिरेको कुरो, आफ्नो जुन रगत मिहिनेत परेको कुरो र नपरेको कुरामा मान्छेलाई धेरै फरक हुन्छ।
हरिगुरुलाई मुरी मुरी धन्यवाद। यसरी चाहिँ नि किनभने जन्मिएको किन मर्नलाई, आखिर यो संसारमा लिएर जाने केही कुरो होइन। खर्बौँ सम्पत्ति छ भने पनि लिएर जाने होइन।
घुँडा दुख्ने अनि यो पैताला पोल्ने हजुर निःशुल्क पायौँ हामी, त्यसमा धन्यवाद छ।
खुसी हुनुहुन्छ?
खुसी छौँ।
निःशुल्क पाएको छ, पैसा तिरेको छैन।
कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छौँ। अब यो व्यथा चाहिँ निको भयो भने त झन् कति खुसी हो, कति खुसी हो।
एकदम खुसी छौँ।
रोगहरूको निदान, समस्याको समाधान, तपाईँको टिभी हाम्रो टिभी, हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
तपाईँको टोल बस्तीमा पनि विभिन्न रोगले पीडित भएर कतै तपाईँको परिवार बस्नु भएको छैन, विभिन्न समस्याबाट पीडित भएर बस्नु भएको छ भने आजै सम्झनुहोस् जय होस् अर्ग्यानिक जडीबुटीलाई। दर्शकवृन्द नमस्कार। आज पनि तपाईँमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेको छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। धर्म, कर्म, संस्कार अनि संस्कृतिलाई मध्यनजर राख्दै हाम्रो देश नेपालमा पाइने विभिन्न जडीबुटीहरूको सदुपयोग गर्दै हामीले विभिन्न अर्ग्यानिक जडीबुटी औषधिहरू बनाएका छौँ। विभिन्न रोगबाट पीडित भएर विभिन्न हस्पिटलमा जाँदा पनि आफ्नो समस्या समाधान नभएका धेरै आमा बुवाहरू पीडित हुनुहुन्छ। उक्त आमा बुवाको समस्या समाधान गरौँ भने जय होस् टिभीबाट विभिन्न टोल टोल र बस्ती बस्तीमा हामी औषधिका बोराका बोरा बोकेर हिँड्ने गर्दछौँ। यसै क्रममा आज हामी जय होस् टिभीको केन्द्रीय कार्यालय चुनीखेलदेखि काठमाडौँको कपनमा रहेको दुर्गा मन्दिर छेउको भवनमा आइपुग्यौँ। उक्त ठाउँमा एकादशी महात्म्य कथा घन्किरहेका थिए। यो दृश्य तपाईँ सामु देखाइरहेको छु। आमा बुवाको समस्याहरू के के छन् र समस्याको समाधानका लागि हामीले औषधि दियौँ। औषधिको बारेमा बुवा र आमाले के भन्नुहुन्छ, यो एक रिपोर्ट तपाईँमा जोड्न चाहे। बुवा हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय श्रीमन्नारायण।
बुवाको शुभ नाम?
मेरो नाम प्रहलाद सापकोटा।
कति वर्षको हुनुभयो बुवा?
कति 74 वर्षको।
हजुरलाई भएका समस्याहरू के के हुन्?
मलाई भएको समस्या ग्यास्ट्रिक र हातगोडा झमझमाउने पोल्ने यस्तैको औषधि लियो भनेर धेरैवटा छन्, भए तापनि अहिले यसै गरी लियो, भोलि पछि याद गरौँला भनेर चाहिँ यतिमा लेखेर उहाँहरूले राम्रोसँग आएर बाँड्नुभयो, राम्रो गर्नुभएछ।
हजुर।
धन्यवाद हजुरलाई।
औषधि पाउँदा कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छौँ।
औषधिको पैसा तिर्नु पर्यो कि परेन?
परेन, परेन।
बुवालाई स्वागत छ जय होस् टिभीमा।
जय श्रीमन्नारायण।
बुवाको शुभ नाम?
मेरो नाम चतुर्भुज पराजुली हो, बसाइ हो काँडाघारी हो। आज हाम्रो एकादशी सत्सङ्गमा हामी आएको सबै जम्मा भक्त भावद्वारा आएका छौँ र यसै अवसर पारेर यहाँहरूले ठुलो सेवा गर्नुभयो। हाम्रो खास गरी रोग भनेको चाहिँ घुँडा दुख्ने, सुगर, प्रेसर र ग्यास्ट्रिक थियो। तर यहाँ जे जे औषधि उपलब्ध भयो त्यो त्यो उहाँले बाँड्नु भएको छ, बाँकी रहेको चाहिँ पछि बाँड्छु भन्नुभएको छ। यसमा हामीलाई साह्रै खुसी लागेको छ, किनभने यो अब लाखौँ लाखौँको सहयोग उहाँले गर्नुभयो यहाँ। त्यसै बनेको छैन यो औषधि। यस्तो औषधि पाउँदा हामी साह्रै खुसी छौँ। अब मुख्य कुरा भनेको यो औषधि खाएर सेवन गरेपछि यसो हामीले विचार गर्छौँ। जडीबुटी भनेको हाम्रो बिस्तारैसँग लाग्ने, बिस्तारैसँग काम गर्ने। अब यो उडियामा लाग्दा झट्टै पहेँलो भएको चिज हरियो हुन्छ नि, अनि छिटै छोड्छ त्यसले। अब यो अरू अस्पतालको औषधि भनेको यो एन्टिबायोटिक खाँदाखेरि चाहिँ चस्स निको भयो जस्तो हुन्छ, तर त्यो दबाई एउटा कुनामा लगाएर उसले दबाई दिन्छ, अनि पछि भरि भइसकेपछि किडनी हान्ने कहाँ कहाँ हान्ने उसले गर्छ। तर यो आयुर्वेदिक औषधि भनेको चाहिँ बिस्तारो क्रमैसँग लाग्छ, तर लागिसकेपछि साह्रै राम्रो ठिक पनि हुन्छ, स्वास्थ्यलाई नै हानिकारक हुँदैन। अब यो जडीबुटी आयुर्वेदिक भनेको चाहिँ हाम्रा वेदहरूले पनि बताएको कुरा हो है।
आज हामी जय होस् टिभी मार्फत जय होस् जडीबुटी औषधि तपाईँ माझ लिएर आयौँ र सम्पूर्ण भक्तजनलाई पनि बाँड्यौँ। हामीले तपाईँहरूलाई निःशुल्क औषधि बाँडेकोमा के भन्नुहुन्छ?
अब औषधि बाँडेमा यसमा हजुरहरूलाई धेरै धेरै शुभकामना छ, किनभने लाखौँ लाखौँ औषधि यसरी ल्याएर बाँड्नु जो कोहीले सक्दैन है। किनभने जुन हिसाबले बाँड्यो भने अब हामीले अहिले यहाँ पैसा तिर्ने भने भए अब यहाँ 10 जना पनि अहिले सर्दै सर्दैन थियो होला, किनभने अब निःशुल्क पाउने भन्यो भने हामीले सबैले लियौँ, हामी साह्रै खुसी छौँ।
हजुर हजुर।
अब यसको परीक्षा चाहिँ अब 115 दिनपछि हामी गरौँला।
पुनः पुनः तपाईँमा फेरि 15 दिनको दिन तपाईँको रिपोर्ट के भयो, समस्या समाधान भयो कि भएन, जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनलाई 15 दिनपछि तपाईँसँग गरेको संवादको कुराकानी जस्ताको तस्तै राख्नेछु। र मेरो साथमा बुवा नै हुनुहुन्छ, म बुवातिर नै लागेँ। बुवा हजुरलाई स्वागत छ जय होस् टिभीमा।
मेरो नाम गोविन्द प्रसाद पौडेल हो।
कति वर्ष हुनुभयो बुवा?
म अहिले 74 वर्ष भएँ।
आज हामीले तपाईँको यो महात्म्य कथा भइरहेको ठाउँमा जय होस् अर्ग्यानिक जडीबुटी औषधि ल्याएर वितरण गऱ्यौँ, यसमा के भन्नुहुन्छ?
यसमा अब हामीलाई केही पनि थाहा थिएन, हजुरले सेवा गरेकोमा धेरै धन्यवाद दिन्छु।
हजुर
र अब सबै बुढाखाडा आमाहरू बाबाहरू सबैलाई थाहा छैन, अब यो औषधिले के गर्छ के गर्दैन भन्ने हामीलाई थाहा छैन।
हजुर हजुर हजुर
अब हजुरले यस्तो चाहिँ यसमा मौका यो ठाउँ पत्ता लगाएर यहाँ आएर हजुरले गरेकोमा धेरै मुरी मुरी धन्यवाद दिन्छु दिन चाहिँ।
हजुर हजुर
तर निःशुल्क भनेको कुरो मान्छेलाई त्यति जति जे भए पनि लिन चाहन्छन्।
हजुर
हाम्रो नेपालको परिस्थिति नै त्यही छ।
हजुर
हाम्रा यहाँका ठुला महाराजधिराजदेखि लिएर प्रधानमन्त्री ठुला ठुलाका निःशुल्कैबाट त्यसै हाम्रो देश बर्बाद भ्रष्ट भएर गएको छ।
हजुर
त्यस कारणले अब यो शुल्क त्यसै आएको छैन। अहिले यहाँ भर्खर यसो हाम्रो दृष्टिले हेर्दाखेरि यहाँ हजुरले अहिले बाँडेकै औषधि हामीले हिसाब गऱ्यौँ 1 लाख 1.5 लाखले पाउने हिसाब किताब छैन। यो कसरी कहाँबाट आएछ के भएको छ, भोलि यसै गरी सधैँ सबले पुग्दै गए त केही हुँदैन थियो।
हजुर हजुर हजुर
यसमा विकल्प केही भएर हुने र अनि अर्को कुरो निःशुल्क हुँदाखेरि अब अलिकति पैसा नतिरेको कुरो आफ्नो जुन रगत मिहिनेत परेको कुरो र नपरेको कुरामा मान्छेलाई धेरै फरक हुन्छ होइन।
हजुर बुवा, हजुर हजुर
त्यो मिहिनेत परेको कुराको मान्छेले माया गर्छ, मिहिनेत नपरेको कुराको त्यति वास्ता गर्दैन।
हजुर हजुर।
त्यो कुरालाई चाहिँ नि अब अलिकति ख्याल ध्यान राखेर यी कुरा सबै बुझाएर यहाँहरूले चाहिँ गर्दैमा धेरै राम्रो हुन्थ्यो भन्ने चाहन्छु म चाहिँ।
आमा बुवालाई सक्दो त मैले बुझाएको छु, औषधि तितो हुन्छ, नफाल्नु होला, नखाने भए नलिनु होला, यसमा हाम्रो धेरै मिहिनेत परेको छ, तपाईँहरूको समस्याको समाधान गर्छौँ भन्ने उद्देश्यले हामी यहाँ आएका हौँ भनेका छौँ।
यो हजुरहरूले चाहिँ सबैलाई चाहिँ बुझाएर सम्झाएर यसरी चाहिँ गरेर चाहिँ गरेमा धेरै राम्रो हुन्थ्यो होला। यसरी एक एक दिवसमा चाहिँ गर्नुभन्दा सबैले बुझेर खाइदियो भने त त्यो हुन्थ्यो। अब यसको चाहिँ प्रतिक्रिया मेरो चाहिँ लागि म 15 दिनपछि मात्रै दिनेछु।
हस् बुवा, 15 दिनपछि पुनः तपाईँसँग आएर तपाईँले औषधि खाएपछि तपाईँको समस्या समाधान भयो कि भएन जस्ताको तस्तै जय होस् टिभीमा राख्नेछु।
यही नै त्यही नै म गर्नु म चाहन्छु, त्यति नै हो।
हस्, विशेष धन्यवाद।
धन्यवाद, धन्यवाद। ल।
बुवाको शुभ नाम?
नरनारायण अधिकारी।
कति वर्ष हुनुभयो बुवा?
म 78।
हजुरको समस्याहरू के के होलान्?
यसको अब पहिला घुँडा दुखो भनौँ न, जोर्नी जोर्नी समायो, यो हात यसरी कान्छ है, दुइटै कान्छन्।
हजुर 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 हजुर
र अनि अब हिजो भनेको र आज बिर्सिन्छ भने त्यसले भइसक्यो।
हजुर हजुर
अब म धेरै बनाएर भन्न आफूलाई भन्न धेरै पढेको छैन, नपढेकाले भन्न संस्कृति पढ्नुपर्छ धेरै भन्न चाहिँ होइन, संस्कृति नपढेकाले धेरै कुरा आउँदैन।
हजुर हजुर।
मैले
बुवा आज हामीले तपाईँहरूलाई जय होस् अर्ग्यानिक जडीबुटी औषधि ल्याएर निःशुल्क वितरण गऱ्यौँ, यसमा के भन्नुहुन्छ?
होइन तर भगवान्को भक्ति लाएर भागवतहरूलाई सबैलाई वितरण नमस्कार छ। जय जय श्रीमन्नारायण।
हस्, जय होस्। बुवाको शुभ नाम?
जय श्रीमन्नारायण। म राज पराजुली,
कति वर्ष हुनुभयो बुवा?
म अहिले 66 वर्षको भएँ। वसुन्धरा धापासी हाम्रो घर हो र यो आज एकादशीको कार्यक्रममा यसरी लिएर आएर हजुरहरूले यो निःशुल्क औषधि बाँडेर सबै भक्त भागवतहरूको सेवा गर्नुभएकोमा मुरी मुरी धन्यवाद।
हजुर हजुर। हजुरको समस्याहरू चाहिँ के के छन्?
मेरो समस्या चाहिँ पहिला नम्बरमा सुगर हो, दोस्रो नम्बरमा चाहिँ यो घुँडा घुँडा दुख्ने चाहिँ रोग भयो, तेस्रो नम्बरमा चाहिँ ब्लड प्रेसर अलिकति हाई भन्छन्।
हजुर हजुर।
अब त्यस
तान्त्रिक एवं ज्योतिष गुरु हरिबोराज्यूले विभिन्न जडीबुटीबाट उत्पादन भएका औषधिहरू बनाउनुहुन्छ। उक्त औषधिहरूलाई आमा बुवालाई धेरै समस्या पर्यो, घुँडा दुखो, ढाड दुखो, कम्मर दुखो, उठ्न बस्न धेरै गाह्रो भयो भनेर हामीलाई निःशुल्क रूपमा तपाईँहरूमाझ बाँड्नका लागि पठाउनु भयो र हजुरले निःशुल्क पनि पाउनुभयो, यसमा के भन्नुहुन्छ?
हरिगुरुलाई मुरी मुरी धन्यवाद। यसरी चाहिँ किनभने जन्मिएको किन मर्नलाई, आखिर यो संसारमा लिएर जाने केही कुरो होइन।
हजुर हजुर
खर्बौँ सम्पत्ति छ भने पनि लिएर जाने होइन, तर लिएर जाने कुरो चाहिँ खास कुरो के हो त भनेदेखि चाहिँ अब मानिस मर्छ।
हजुर
मरेपछि चाहिँ नि चित्रगुप्त आउँछन् र टिप्पणी टिप्छन् र लिएर गएर चाहिँ नि यमराजलाई बुझाउँछन् र यमराजले चाहिँ नि बोलाउँछ त्यो जीवलाई र अनि भन्छन् कि गरुड पुराणमा यो स्पष्टसँग लेखिएको छ। र अनि जीवलाई सोध्छ कि तैँले यो संसारमा बसेर कति पाप गरिस् र कति पुण्य गरिस्, के गरिस् भनेर सोद्धाखेरि चाहिँ अनि पुण्य गरेको चाहिँ कति छ त भनेर भन्दाखेरि चाहिँ पुण्यको शून्य नहोस्, हामी जति सम्पत्ति कमाउँछौँ लगेर ब्याङ्कमा राखिदिन्छौँ र यही चाहिँ नि भनौँ न संसारीले खान्छन्। आखिरी चाहिँ नि यो आत्मा कल्याणको निमित्त आफ्नो यो जीवको निमित्त चाहिँ नि कल्याण गरेर मात्रै जाऊ भनेर भागवतमा चाहिँ के भनेर बताएको छ भने ए आत्मा घाती हो, ए आत्मा घाती हो, तिमीहरूले आफ्नो आत्मा कल्याण गर्न भुल्यौ। त्यसको चाहिँ म श्लोक भनिदिन्छु। निर्दयालु मात्रवम प्लववम सुकल्पम गुरुकर्णधारम मयानकुले नवस्वतेरिताम पुमान भवाब्दी नतरेत आत्महा। भनाइको तात्पर्य के भन्दा 84 लाख जुनीबाट चाहिँ संसारमा आएर संसारमा घुम्दा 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 फ्याक्ट्रीमा पर्दा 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 बल्ल मानवको जन्म पाइस। यो जन्ममा पनि आफ्नो जन्म नसुधारेर त्यो ठाउँमा गएर चाहिँ सोद्धाखेरि चाहिँ केही कुरो बताउने कुरो राखिनसे भनेर यमराजले पनि त्यो ठाउँमा धिक्कार गर्छन्। र त्यो श्लोकको खास अर्थ चाहिँ के हो त भन्दा अब यो आत्मा कल्याण गरेर मात्रै चाहिँ नि मर्नु पर्दछ। यो आत्मा कल्याण भनेको चाहिँ कसरी हुन्छ त भन्दा यो संसार चाहिँ भनेको एउटा 10 पाथी दही जस्तो हो। त्यो 10 पाथी दहीमा एक पाथी 6 माना घिउ हुन्छ भनेर चाहिँ सबैले भन्न सक्छन्। तर झिग त झिक्ने चाहिँ विधान भनेको चाहिँ अब त्यसलाई चाहिँ नि के के चाहियो त भन्दा नेति चाहियो, ठेकी चाहियो, नेति अड्याउने चिज चाहियो र मथन गर्नु पर्यो, शक्ति चाहियो। सबै कुरा गरिसकेपछि पनि बल्ल आउँछ। के आउँछ भने नहुने आउँछ, हुने आउँदैन, नहुने भन्ने गरेको छ हामी सबैले। त्यसो हुनाले हुने गराउनलाई चाहिँ के गर्नु पर्यो त भन्दा चारै जातका ब्राह्मण गुरु हुन्, ब्राह्मणका गुरु अग्नि देवता हुन्। त्यसो हुनाले अग्निमा खारिसकेपछि चाहिँ 5 वर्ष नबिग्रिने घिउ निस्किन्छ त्यहाँ हो। अब होइन यतिकै राखिदियो भने त्यो दही एक महिनापछि चाहिँ हात मात्रै डुबाउन भन्यो भने पनि हात डुबाउन सक्ने अवस्थाको चाहिँ त्यो चिज रहँदैन। त्यसो हुनाले हामी यो संसार विश्व ब्रह्माण्ड चाहिँ यही भएको छौँ र मानव चोला पाएर पनि यदि मानव चोलाको सदुपयोग नगरिकन यदि हामी मर्छौँ भने धिक्तम नरम पशुसमम भूमि भार रूपम वन्दे महापुरुषते चरणारविन्दम, यसरी चाहिँ शास्त्रमा निर्णय गरिएको छ। अब छोटै किसिमले भन्नुभन्दा अब हजुरहरूले कुनै समयमा कुनै ठाउँमा भेट्यौँ भने फेरि पनि चाहिँ भेटेर विशेष कुराहरू र विशेष आत्मकल्याणका कुराहरूलाई चाहिँ राख्नेछु भन्दै नमराज पराजुली वसुन्धरा धापासीबाट आज बिदा हुन्छु। जय श्रीमन्नारायण। आज एकादशीको जय हो।
जय होस्।
लक्ष्मीनारायण भगवानको, औषधि बाँड्ने महात्माको।
हजुरको शुभ नाम?
मेरो रामकुमारी अधिकारी।
कति वर्ष हुनुभयो आमा?
म 68 वर्ष लागेर आएँ।
हजुरको समस्याहरू के के हुन्?
समस्या मेरो यो नसा च्यापिएको, घुँडाको हड्डी खिएको छ भनेको छ। अनि हात गोडा एकदम झमझम, अनि यो पैताला बेसी त पोल्छ कि मलाई, त्यस्तो हुन्छ।
हजुर, कति भयो यस्तो भएको?
यो भयो 2-4 वर्षै भइसक्यो।
आमा, आज हामीले तपाईँलाई निःशुल्क रूपमा आयुर्वेदिक जडीबुटी औषधि दियौँ, यसमा के भन्नुहुन्छ?
होइन, म त यो औषधिले लागोस्, हजुरहरूलाई नि धन्यवाद छ।
हजुर, खुसी हुनुहुन्छ?
यो खुसी छु। यो औषधिले ठिक भयो भने फेरि पनि अब औषधि लिन पाउँछु, ठिक भएन भने त लिएर काम छैन, खेर हाल्ने।
हजुर आमा, 100% तपाईँको समस्या समाधान हामी गर्छौँ।
यो ठिक भयो भने हजुरहरूलाई धेरै धन्यवाद दिन्छु। अब कति रोग पालेर बस्नु, अब डाक्टरी औषधि खाँदा पनि त्यति केही भएको छैन, अलिअलि हो कि जस्तो हुन्छ, अनि त्यतिकै हुन्छ।
हजुर, हाम्रो जडीबुटी औषधि खानुहोस्, तपाईँको रोग कम भएको नभएको 15 दिनमा रिपोर्ट जय होस् टिभी मार्फत जस्ताको तस्तै राख्छु।
हजुर हजुर, त्यही धन्यवाद दिन्छु।
हस्, विशेष धन्यवाद। हस् हस्। आमा, हजुरको शुभ नाम?
मेरो के रिता अधिकारी,
कति वर्ष हुनुभयो?
60-65 वर्ष। हजुर हजुर, मेरो समस्या ग्यास्ट्रिक, घुँडा दुख्ने, अनि यो पैताला पोल्ने, त्यो हो।
हजुरको समस्याहरू के के हुन्? हजुर हजुर हजुर। आज हामीले हजुरलाई जय होस् जडीबुटी औषधि दियौँ, यो औषधि निःशुल्क पाउनुभयो कि पैसा तिर्नु पर्यो?
हजुर, निःशुल्क पायौँ हामी, त्यसमा धन्यवाद छ।
खुसी हुनुहुन्छ?
खुसी छौँ। यो बेसी भएपछि फेरि यो हामीलाई जानकारी होस्।
हजुरको रोग कम भएपछि पुनः फेरि 15 दिनमा हजुर सामु औषधि बोकेरै आउनेछु।
हजुर।
हजुरको शुभ नाम?
जय श्रीमन्नारायण। मेरो दुर्गा अधिकारी हो।
कति वर्ष हुनुभयो?
53 वर्ष भएँ।
हजुरका समस्याहरू के के हुन्?
मेरो चाहिँ सुगर, प्रेसर, यो घुँडा दुख्ने अनि अर्थो यस्तै त्यति के।
हजुरलाई आज हामीले जय होस् जडीबुटी औषधि वितरण गऱ्यौँ। यो औषधि निःशुल्क पाउनुभयो कि पैसा तिर्नु पर्यो?
निःशुल्क पाएको छ, पैसा तिरेको छैन।
कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छौँ। अब यो व्यथा चाहिँ निको भयो भने त झन् कति खुसी हो, कति खुसी हो।
आमाको शुभ नाम?
मेरो रमादेवी सापकोटा।
कति वर्ष हुनुभयो आमा?
68 वर्ष।
हजुरको समस्याहरू के के हुन्?
मलाई ग्यास्ट्रिक र सुगर छ।
अहिले हजुरलाई मैले जय होस् जडीबुटी औषधि वितरण गरेँ। यो दबाई निःशुल्क पाउनुभयो कि पैसा तिर्नु पर्यो?
निःशुल्क पाइयो।
खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ।
के भन्नुहुन्छ जय होस् टिभी हेरेर बस्ने भक्तलाई?
जय होस् टेलिभिजनको सबैको राम्रो होस्, सबैको कल्याण होस्। यसरी परोपकाराय पुण्याय पापाय परपीडितम भन्छन्, पुण्य नै हुन्छ, सबै राम्रो हुन्छ। शरीरम च नव छिद्रम व्याधिग्रस्त कलेवरम औषधि जाह्नवी तोयम वैद्य नारायण हरि। यो भनेर खानु होला सबैले औषधि खाँदा।
विशेष धन्यवाद। हजुरको शुभ नाम?
भावना निरौला।
कति वर्ष हुनुभयो?
65।
आज जय होस् जडीबुटी औषधि हजुरलाई मैले बाँडेँ। यो औषधि निःशुल्क पाउनुभयो कि पैसा तिर्नु पर्यो?
निःशुल्क पाइयो।
हजुरको समस्या चाहिँ के के छन्?
समस्या यो टाउको हड्डी दुख्ने, आँखा पोल्ने, हात गोडा झमझम गर्ने, घुँडा दुख्ने, माथि तल गर्न गाह्रो थियो, ग्यास्ट्रिक पनि थियो। हजुरले दबाई दिनुभएछ, खुसी भएछौँ।
धेरै खुसी हुनुहुन्छ?
धेरै धेरै खुसी भएछौँ।
हस्, विशेष धन्यवाद। आमाको शुभ नाम?
खगेन्द्र पराजुली।
कति वर्ष हुनुभयो आमा?
68 वर्ष।
आमाका समस्याहरू चाहिँ के के छन्?
समस्याहरू घुँडा दुख्ने, प्रेसर, पैताला पोल्ने।
हजुर, आज औषधि पाउनुभयो?
पाएँ।
निःशुल्क पाउनुभयो कि पैसा तिर्नु पर्यो?
निःशुल्क पाएँ।
कतिको खुसी हुनुहुन्छ?
धेरै धेरै खुसी छु म।
विशेष धन्यवाद। आमाको शुभ नाम?
नन्द कुमारी पन्त।
आमाको समस्याहरू के के हुन्?
समस्या ग्यास्ट्रिक, सुगर, प्रेसर, कोलेस्ट्रोल, हड्डी खिएको सबै हो।
आज औषधि पाउनुभयो?
आज पाएँ, गजब खुसी भएर पाएँ औषधि। पैसा तिर्नु परेन, तर ठिक भयो भने हजुरलाई धेरै धेरै धन्यवाद।
100% ठिक हुन्छ आमा। हजुरको शुभ नाम?
मेरो निरा कोइराला।
कति वर्ष हुनुभयो?
म 51।
हजुरको समस्याहरू के के हुन्?
मेरो यस्तो हात गोडा दुख्ने अनि अमिलो पानी आउने, जिउ झम्झमाउने, ग्यास्ट्रिक।
79 वर्ष भइसके।
बिरामी भएको कति भयो?
मेरो त सधैँ भइरहन्छ।
आज हामीले हजुरलाई औषधि दियौँ, निःशुल्क पाउनुभयो कि पैसा तिर्नु पर्यो?
मैले निःशुल्कै पाएँ अनि म त धेरै धेरै खुसी छु। अब अझै बिसेको हो भने फेरि हजुरहरूलाई भेट्छु।
हस्, विशेष धन्यवाद।
भुवन कुमारी दाहाल।
कति वर्ष हुनुभयो आमा?
73।
आमा, आज हामी हजुरको निवासमा आएर यो महात्म्य कथा भइरहेको ठाउँमा आएर जडीबुटी औषधि वितरण गऱ्यौँ, के भन्नुहुन्छ यसमा?
यसमा एकदम धन्यवाद। अब विषय भयो भनेदेखि हामी किनेर पनि औषधि खान्छौँ।
हजुर, आज पैसा तिर्नु परे?
आज त परेन।
खुसी हुनुहुन्छ?
खुसी, एकदम खुसी।
आमाको शुभ नाम?
यशोदा देवी पोखरेल।
कति वर्ष हुनुभयो आमा?
खोइ 3 सालै छु, कति वर्ष भयो पढ्नै जान्न है।
आमाको समस्याहरू के के हुन्?
समस्या घुँडा दुख्ने, एलर्जी होइन, अनि यो छाती बेससँगले पोल्छ, पिरो अमिलो खानु हुँदैन, त्यति हो मेरो भएको चाहिँ होइन।
हजुरको शुभ नाम?
शारदा निरौला।
कति वर्ष हुनुभयो आमा?
60।
हजुरको समस्याहरू के के हुन्?
ग्यास्ट्रिक, सुगर, प्रेसर, एक घुँडा दुख्ने। पाएँ।
औषधि पैसा तिर्नु परे?
परेन, सिधै वितरण गरेको। उहाँहरूलाई धेरै धेरै धन्यवाद। पहिले शरीर स्वास्थ्य राख्नु पर्यो अनि भजन कीर्तन पछि गर्नु पर्यो होइन, त्यो भएर ठुलो सेवा हो यो। ल, धन्यवाद छ उहाँहरूलाई, धेरै खुसी छु।
मेरो रिता निरौला।
हजुरको समस्याहरू के के हुन्?
समस्या कम्मर दुख्ने, पाताहरू, घुँडा दुख्ने, त्यस्तै समस्या हो।
आज हामीले हजुरहरूलाई जय होस् जडीबुटी औषधि वितरण गऱ्यौँ। यो औषधि निःशुल्क पाउनुभयो कि पैसा तिर्नुभयो?
पैसा नतिरी निःशुल्क पाएको हो। खुसी, ए एकदम खुसी हो।
आमा, हजुरको शुभ नाम?
म राधा गौतम हो।
कति वर्ष हुनुभयो?
म अहिले 75 लागेँ।
हजुर, हजुरको समस्याहरू के के छन्?
त्यही यसो अलिअलि 2-3 वर्ष भयो गोडा दुख्ने र ढाड दुख्ने थियो, अलिअलि ग्यास्ट्रिक थियो, अरू केही थिएन।
हजुर हजुर, आज मैले हजुरलाई औषधि दिएँ, औषधि निःशुल्क पाउनुभयो कि पैसा तिर्नु पर्यो?
आमै के को पैसा तिर्ने हो, निःशुल्क दिनुभयो, जो भयो सबैलाई सन्चो होस्, सबैलाई राम्रो होस्, हजुरलाई सधैँभरि यस्तै हाँसी खुसी रहन परोस् सबैलाई। यो औषधि दिनेलाई कतिजनाले पीडित भएर दुःख पाएछन्, यो औषधि सन्चो हुन्छ सबैलाई, हामीले विश्वास गरौँ।
हजुर हजुर
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई कहिल्यै नराम्रो भएर मन दुख्न नपरोस्, सधैँभरि राम्रो होस्, यस्तै हाँसेर हजुरको जिन्दगानी जाओस्।
हजुर हजुर खुसी हुनुहुन्छ?
म त एकदम खुसी नि।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरलाई स्वागत छ जय होस् टिभीमा।
हजुर हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम देवकी अधिकारी, म कपनबाट।
हजुरको आज यस टोल बस्तीमा आएर हामीले विशेष गरी विभिन्न समस्याबाट पीडित भएका आमा बुवाहरूलाई निःशुल्क रूपमा औषधि वितरण गऱ्यौँ र हजुरले पनि आफ्नो समस्या राखेर औषधि लिनुभयो, यसमा के भन्नुहुन्छ?
यसमा त अब मैले हजुरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि हजुरहरूले यो एकादशीको महात्मा भइराखेको आज यो अवसरमा आएर होइन विशेष समय दिएर बुवा आमा सबैको रोगलाई चाहिँ पत्ता लगाएर होइन सोधेर सबैको रोगलाई चाहिँ हजुरहरूले विशेष एकदम ध्यान दिएर त्यही अनुसारको औषधि उपलब्ध गराइदिनु भएको छ होइन।
हजुर हजुर
यसले सबैलाई अब सन्चो होस्, निको होस्, त्यसको लागि एकदम कामना गर्दछु।
हजुर हजुर
साथै मेरोभन्दा पनि विशेष मेरो आमाको चाहिँ यो घुँडा खिएको अनि यो पछाडिको यो हड्डीमा पनि सरेको त्यस्तो समस्याले उहाँ विगत 2-3 महिनादेखि अहिले चाहिँ एक हप्तादेखि उहाँको खुट्टा नै हिँड्न नसक्ने भएर एकदमै एउटै थलामा पर्नुभएको थियो। तर मैले यहाँ आइपुग्दाखेरि हजुरहरूलाई भेटेँ होइन, त्यो समस्या राखेँ, हजुरहरूले त्यो औषधि मलाई दिनुभएको छ, म लगेर मेरो आमालाई त्यो औषधि खुवाउने छु होइन।
हजुर
त अब ठिक होला, त्यो औषधिले केही उहाँलाई आराम मिल्ला भन्ने मैले एकदम आशा पनि लिएको छु। त्यसको लागि एकदमै आभारी छु हजुरहरूप्रति म होइन, यो जय होस् टेलिभिजनप्रति।
हजुर हजुर
साथसाथै अब यो औषधि सबैले प्रयोग गर्नुहुने आमा बुवाहरू सबैजनालाई यो रोग सबैको निको होस्, निवारण होस् होइन, त्यसको लागि एकदम कामना हस्, धन्यवाद।
हजुर। हजुरले औषधि लिँदा पैसा तिर्नु पर्यो कि निःशुल्क पाउनुभयो?
होइन, निःशुल्क पाएँ मैले होइन, बिना शुल्क एकदमै सबैलाई यसरी औषधि प्रोभाइड गर्नुभएको रहेछ होइन, त्यसको लागि एकदमै धन्यवाद।
हजुर हजुर
अब पछि पनि पछिका दिनमा यो औषधि युज गरिसकेपछि प्रयोग गरेर सन्चो भयो भनेदेखि हामी फेरि सम्पर्क गरेर हजुरको यो उसमा चाहिँ आउनेछौँ भन्ने मैले सोचेको छु होइन, त्यसको लागि एकदमै धन्यवाद, आभारी छु है।
हजुर, हस्, विशेष धन्यवाद। आमा, हजुरको शुभ नाम?
तुलसा खतिवडा।
कति वर्ष हुनुभयो आमा?
म 78 वर्षको भएँ।
हजुरको समस्याहरू के के हुन्?
मेरो घुँडा दुख्ने, हात गोडा पोल्ने, कम्मर अब भाँचिएको छ, के भन्नु हो कि लडेर भाँचिएका हुन्। अब त्यस्तै भएर त्यो पाएको छ बाबु,
आज औषधि पाउनुभयो? पैसा तिर्नु पर्यो कि निःशुल्क पाउनुभयो?
परेन बाबु, निःशुल्क पाइयो, खुसी छ बाबु।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। भगवानका प्यारा भक्तजन, हामीले जय होस् टिभी मार्फत विभिन्न ठाउँमा गएर गरिबी, दिनदुखी, असहाय, अपाङ्ग र अनाथ बालबालिकालाई त विभिन्न सामग्रीहरू वितरण गर्ने गरेका नै छौँ। उक्त कुरालाई मध्यनजर राख्दै विभिन्न टोल बस्तीमा वृद्ध आमा बुवाहरू जसले आइया आइया र आस्था आस्था भनेर बसेका धेरै आमा बुवाहरू भेटियौँ। उक्त आमा बुवाको नि समस्या समाधान गरौँ। सधैँ हस्पिटलको दबाईले भन्दा हाम्रै वन जङ्गलमा उत्पादन भएका जडीबुटीको औषधि वितरण गरेर आमाहरूको समस्या समाधान गरौँ भन्ने जय होस् टिभीको मूल उद्देश्य रहेको छ। उक्त उद्देश्यलाई मध्यनजर राख्दै आज जय होस् टिभीको केन्द्रीय कार्यालयबाट कपनको दुर्गा मन्दिर नजिकै रहेको यस एकादशी महात्म्य कथा भइरहेको क्षेत्रमा आएर हामीले सम्पूर्ण आमा बुवाहरूलाई निःशुल्क औषधि वितरण गर्यौँ। आमाहरूलाई औषधि दिइसकेपछि 15 दिनपछि पुनः आमाहरूको समस्या समाधान हुन्छ कि हुँदैन, उहाँहरूको समस्या कति घट्यो र उहाँहरूको भनाइ के छ, यो रिपोर्ट पुनः लिन आउने बाचा राख्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा विभिन्न ठाउँमा गएर बिरामीसँग गरेका संवादका कुराकानी, विभिन्न ठाउँमा रहेका गुरुदेवहरूसँग गरेका धार्मिक कुराकानी र विभिन्न मठ मन्दिरका विशेष जानकारी लिएर आउने बाचाका साथ क्यामेरामा बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस् त, जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है। मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है।